नेपाली कांग्रेसभित्र संस्थापन इतर समूह कमजोर बन्दै गएको छ। संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला सभापति शेरबहादुर देउवासँग नजिकिएपछि संस्थापन इतर समूह कमजोर बन्दै गएको हो। विधानअनुसार आगामी महाधिवेशनमा देउवा सभापतिको उम्मेद्वार बन्न पाउँदैनन्। देउवा खेमा ठूलो भए पनि महाधिवेशनमा कोइरालालाई चुनौती दिन सक्ने नेताहरू अहिले अघि सरेका छैनन्। अर्कातिर 14औं महाधिवेशनमा सभापतिका प्रतिस्पर्धी कोइराला आगामी महाधिवेशनमा जसरी पनि सभापति बन्ने दाउमा छन्। त्यसैले नेतृत्वको आलोचना नगर्ने शर्तमा देउवाले 15औं महाधिवेशनमा सहयोग गर्ने आश्वासन दिएपछि कोइराला मौन बसेको कांग्रेस वृत्तमा चर्चा छ। कोइराला सभापति देउवासँग नजिकिँदा इतर समूहका अधिकांश नेताहरूले नेतृत्वको आलोचना गर्न छोडेका छन्। कोइराला देउवासँग नजिकिएपछि कोइराला समूहबाट महामन्त्रीमा निर्वाचित भएका गगनकुमार थापा अप्ठ्यारोमा परेका छन्। आगामी महाधिवेशनमा महामन्त्री थापाले आफूलाई चुनौती दिन सक्ने ठानेरै कोइरालाले थापाको साथ छोडेर सभापति देउवासँग नजिकिएको विश्लेषण भएको छ। यद्यपि 15औं महाधिवेशन पछिको सभापति कोइराला नै हुने दावी गरेका कोइराला पक्षका नेताहरूले आफूहरूको समूहमा विग्रह नआएको दावी गरेका छन्।
एक्लाउने भन्ने त कुरै छैन हैन। मतभेद त यसो हो, त्यो लेभलमा गगनजीको आफ्नो उमेर छ हैन, शेखर दाईको पनि आफ्नो एउटा उमेर समूह छ। त्यही कारण 15औं अधिवेशनमा शेखर दाईले नै लिड गर्नुहोस् भन्ने हामी सबैको विचार समूहको चाहना हो। हामी त्यसमा एक ठाउँमा छौँ। अब गगनजीलाई पनि आफ्नो उमेरले गर्दाखेरि के भने अब एक ढङ्गको हुटहुटी त हुन्छ नि, मान्छेलाई लिडरसिपमा पुग्ने हुटहुटी हुन्छ, तर उहाँहरूले पनि प्यासेन्स राख्नुपर्छ। र अहिले हामीले शेखर दाईलाई नै अगाडि सारेर हाम्रो लिडरसिप, हाम्रो एउटै कुरा मिसन के छ भने हामी यो विचार समूहलाई इन्ट्याक्ट राखेर अगाडि जान खोजेका छौँ। हाम्रो चाहना त्यही छ, हाम्रो गगनजीसँग पनि हाम्रो कुरा त्यही छ, शेखर दाईसँग पनि सबैलाई समेटेर लिएर जानुहोस् भन्ने छ। अब बन्ने क्रममा त 15औं अधिवेशनमा जाने क्रममा को कोले सहयोग गर्न आउँछन्, को को जोडिन्छन्, त्यो उहाँहरूको पार्ट हो। तर शेखर दाई जाने भन्ने कुरा चाहिँ नि गलत हो कि शेखर दाईलाई कसैले उहाँ अरू कसैले सहयोग गर्छन् त हाम्रो विचार समूह कसरी ठुलो हुँदै जान्छ अथवा हामीसँग हाम्रा लाइक माइन्डेडहरू कसरी जोडिँदै जान्छन्, बन्दै जान्छन् भन्ने कुरा बेग्लै कुरा हो। र शेखर दाई नै गएर समाहित हुनुहुन्छ भनेर जुन किसिमले प्रचार गरिएको छ त्यो चाहिँ नि गलत हो।
पार्टीभित्रको इतर समूह कमजोर बनाउन सभापति देउवाले कोइरालालाई 15औं महाधिवेशनमा सहयोग गर्ने मात्रै होइन, वरिष्ठ नेता समेत बनाउने आश्वासन दिएका छन्, जसका लागि सानेपामा कोइरालाको लागि छुट्टै कोठाको समेत व्यवस्था गरिएको छ। कोइराला मौन बस्दा केही दिन अघि सकिएको केन्द्रीय समितिको बैठकमा अधिकांश संस्थापन पक्षका नेताहरू महामन्त्री गगनकुमार थापा विरुद्ध खनिए। संस्थापन पक्षका नेताहरूले एकोहोरो महामन्त्री गगन थापाको आलोचना गर्दा संस्थापन इतर समूहका नेताहरूले उनको बचाउ गरेनन्। केन्द्रीय समितिको बैठक अघि सभापतिको सार्वजनिक रूपमा आलोचना गर्ने नेताहरूले बैठकमा पार्टीलाई एक बनाएर लैजानु पर्नेमा जोड दिए। त्यसैले संस्थापन इतर समूहलाई फुटाएर देउवा थप शक्तिशाली बन्न खोजेको विश्लेषण भएको छ। तर संस्थापन पक्षका नेताहरूले भने आफूहरू लोकतान्त्रिक पार्टी भएकाले सभापतिले गुट भत्काउने र फुटाउने भन्दा पनि लोकतान्त्रिक संस्कार विकास गर्न खोजेको बताएका छन्।
अधिवेशन 14औं महाधिवेशनको बेला जुन अब विभिन्न ग्रुप बनाएर चाहिँ अधिवेशनमा 4 जना 5 जना सभापति लड्नुभयो हैन, त्यो त अधिवेशनमै सीमित भयो नि त हैन। अब त के छ भने अब 15औं महाधिवेशनमा फेरि के हुने भन्ने कुरा आफ्नो ठाउँमा छ। र नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी हो, हामी लोकतन्त्रमा विश्वास गर्छौँ। लोकतान्त्रिक पद्धति भनेको के हो भने जितेकोले चलाउने, हारेकोले कुर्ने, जितेकोले समेट्ने, हारेकोले सहयोग गर्ने, त्यही नै लोकतान्त्रिक पद्धति हो। र त्यही अनुरूप नै पार्टी सभापति अघि बढिराख्नु भएको छ र अरू पार्टीका नेताहरू पनि अगाडि बढिरहेको मैले अनुभूति गरिरहेको छु।
सभापति देउवाको समर्थनमा अर्को महाधिवेशनमा सभापति बन्ने तयारी कोइरालाले गरे पनि महामन्त्री थापा भने अहिले पनि महाधिवेशन आउनु अगावै नेतृत्व परिवर्तन गर्नुपर्ने बताउँदै आएका छन्। संसदीय दलको निर्वाचनमा सभापतिलाई चुनौती दिएका थापाले अहिले पनि सम्भव भएसम्म संसदीय दलको नेता परिवर्तन गरेर कांग्रेसले सरकारको नेतृत्व गर्ने अवस्था आए प्रधानमन्त्री बन्ने दाउमा छन्। तर सबै कोइराला समूहको मत पाउँदा समेत संसदीय दलको नेतामा पराजित उनलाई कोइरालाको समर्थन बिना संसदीय दलको नेता बन्न सहज छैन। कोइरालाले देउवासँग निकटता बढाउँदै गए नेतृत्व परिवर्तनको अभियान लिएर देश दौरानमा निस्किएको रूपान्तरण अभियानसँग मिलेर महामन्त्री थापाले नयाँ गुटको नेतृत्व गर्ने सम्मको चर्चा सुरु भएको छ। सभापति देउवाको कार्यशैलीले यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै विशेष महाधिवेशन मार्फत नेतृत्व परिवर्तनको कुरा गर्दै आएको रूपान्तरण अभियान र महामन्त्री थापाको मत मिलेका कारण उनीहरूबीच नयाँ गुट बन्न सक्ने धेरैको बुझाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गौरव खड्का र सन्तोष चन्दका साथमा अमृत ढकाल, काठमाडौँ।